नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम महिला अधिकारमा। यस कार्यक्रममा हामी महिलाका अधिकारका विषयमा कानुनी पक्षमा रहेर जानकारीमूलक कुराकानी गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामी राष्ट्रिय महिला आयोगमा पर्ने उजुरीलाई आयोगले कसरी सम्बोधन गरिरहेको छ, यसका प्रावधानहरू के के छन् र हामीले कसरी उजुरी गर्न सक्छौँ भन्ने विषयमा चर्चा गर्नेछौँ। र हामीसँग हुनुहुन्छ अधिवक्ता विमला खड्का। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
तपाईँ अहिले राष्ट्रिय महिला आयोगमा कानुन अधिकृत हुनुहुन्छ र केही समय तपाईँ यहाँ चाहिँ उजुरी व्यवस्थापक भएर पनि काम गरिसक्नु भएको छ। अहिले आयोगले चाहिँ आज आयोगमा आउने हिंसाका घटना, विशेष गरी महिला विरुद्ध हुने घटनाहरूलाई चाहिँ कसरी सम्बोधन गरिरहेको छ?
राष्ट्रिय महिला आयोगलाई संविधान र ऐनले दिएका विभिन्न अधिकारहरूमध्ये लैङ्गिक हिंसाको सम्बोधन तत्काल गर्नुपर्ने होइन, त्यो पनि एउटा अधिकार क्षेत्रभित्र पर्ने भएकोले गर्दाखेरि चाहिँ लैङ्गिक हिंसाका घटनाहरूलाई तत्काल सम्बोधन गर्नुपर्ने एउटा आवश्यकता महसुस गरेर अहिले चाहिँ राष्ट्रिय महिला आयोगमा एउटा हेल्पलाइन स्थापना गरिएको छ विगत 4 वर्षदेखि। यो चाहिँ 1145 खबर गरौँ 1145 भनेर यसको चाहिँ एउटा नाम रहेको छ र यो 4 अङ्कको छ र यो निःशुल्क हेल्पलाइन सेवा जो चाहिँ 24 घन्टा सञ्चालित छ र यसको चाहिँ अब महत्त्व चाहिँ दिनानुदिन बढ्दै गएको देखिन्छ र यसको चाहिँ प्रचार प्रसार र अब आम हिंसा पीडित महिलाहरू समक्ष चाहिँ यसको चाहिँ जानकारीहरू चाहिँ व्यापक बन्दै गएको अवस्था पनि छ होइन। र अझै पनि धेरै समुदायसम्म अथवा हिंसा पीडितहरू समक्ष चाहिँ यो बारेमा जानकारी लिएर जान पनि जरुरी छ। र हामी कहाँ चाहिँ मुख्य गरिकन यही हेल्पलाइनमा फोन मार्फत उजुरीहरू आउँछन् देशैभरिबाट र जो व्यक्तिहरू चाहिँ आयोगमै आएर उजुरी गर्न सक्नुहुन्छ, शारीरिक रूपमा भौतिक रूपमा उपस्थित भएर उहाँहरूले चाहिँ आयोग समक्ष नै आएर लिखित रूपमा नै निवेदन दिन सक्नुहुन्छ। र हाम्रो चाहिँ अहिले अब यो नियमावली पछिल्लो समयमा बनिसकेको छ आयोगको, त्यसपछि चाहिँ हामीले नियमावली अन्तर्गत चाहिँ अब उजुरीको एउटा फर्म होइन, फारम चाहिँ त्यसलाई बनाएका छौँ र त्यो चाहिँ हामीले अनलाइन पनि राखिदिएका छौँ र आयोगको वेबसाइटमा गएर चाहिँ त्यो फर्मलाई डाउनलोड गरेर अनि त्यसमा चाहिँ उजुरी भरेर वा सिधै अनलाइन नै उजुरी भरेर पनि चाहिँ पठाउन सकिन्छ। एउटा माध्यम भयो आयोगको हेल्पलाइन सेवा 1145 खबर गरौँ 1145मा सिधै फोन गरेर फोन सम्पर्क मार्फत चाहिँ उजुरीहरू गर्न सकिने। त्यसै गरिकन हामीलाई इमेलबाट, त्यसै गरिकन हामीलाई चाहिँ त्यो हाम्रो अनलाइन उजुरीहरू पनि भरेर पनि हामीसँग चाहिँ आफ्ना समस्याहरू गुनासोहरूलाई चाहिँ राख्न सकिने वा न्यायको चाहिँ एउटा खोजी गर्न सकिने चाहिँ प्रक्रिया छ।
यसको जस्तो उजुरी परिसकेपछि कानुनी प्रक्रियामा जान्छ पक्कै पनि त्यो घटना हैन, यसलाई चाहिँ त्यो एउटा अलिकति प्रक्रिया बताइदिनु न, यसका प्रावधानहरू के के छन् आयोगका, यसमा चाहिँ यो कानुनी उपचारका लागि त्यो बारे पनि बताइदिनु न।
हजुर हजुर हजुर। आयोगले चाहिँ एउटा कस्तो छ भने हिंसा पीडित महिला अथवा किशोरीहरू जो हुनुहुन्छ होइन, महिलाहरूको समस्याहरू परिसकेपछि चाहिँ एउटा ठाउँमा उजुरी लिएर गइसकेपछि सबै निकायमा त्यही पीडितले चाहिँ प्रभावितले चाहिँ हिँडिराख्न नपरोस् अथवा ठाउँ ठाउँमा चाहिँ गएर चाहिँ आफ्नो समय भनौँ होइन, अब त्यो कुराहरू गर्नु नपरोस् भन्ने कारणले गर्दाखेरि चाहिँ हामीले त्यो एकदम पीडादायी पनि हुन्छ। आज यो निकायमा गयो, भोलि अर्को निकायमा गयो होइन, उहाँहरूले चाहिँ पीडामाथि अझ थप पीडा पाइरहेको अवस्थाहरू जो हुन्छ, त्यस्तै गर्दाखेरि त्यो कुरालाई चाहिँ मध्यनजर गरेर राष्ट्रिय महिला आयोगको जुन हाम्रो उजुरी प्रक्रिया छ, त्यसपछि यो उजुरीलाई सम्बोधन प्रक्रिया छ, यसमा चाहिँ हामीले सबैभन्दा पहिला उहाँको अवस्था हेर्छौँ होइन। यो चाहिँ हामीसँग बाहिरबाट उजुरी गर्नेहरूको पनि हुनसक्छ अथवा आयोगमा आएर भौतिक रूपमा उजुरी गर्नेहरू पनि हुन सक्नुहुन्छ प्रभावितहरू। त्यस्तो अवस्थामा चाहिँ हामीले पहिला उहाँको मनोसामाजिक अवस्था कस्तो छ होइन, त्यो कुरालाई पनि हामी हेर्छौँ। अनि त्यसदेखि बाहेक चाहिँ हामीले अब कतिको एकदमै तत्काल रेस्पोन्स गर्नुपर्ने अथवा तत्काल चाहिँ हामीले सम्बोधन गर्नुपर्ने समस्या हो त भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ। जस्तो कहिले चाहिँ अब यौनजन्य हिंसाको शिकार भएर पनि आउनुहुन्छ होइन, प्रहरीले उजुरी दर्ता गरिदिएन भन्ने कुरा, अथवा चाहिँ हाम्रो अनुसन्धान प्रभावित हुन लाग्यो होइन, अथवा पीडक जो हो त्यसबाट हामीलाई एकदम सुरक्षाको चाहिँ धम्कीहरू आए, हामीले बाँच्न सक्ने अवस्था भएन, हामी न्याय माग्न हिँडिरहेको व्यक्तिहरू हामी चाहिँ पीडामा छौँ तर हामीमाथि नै बाँच्न सक्ने अवस्था पनि सिर्जना भएन किनभने हामीमाथि त्यति चाहिँ धम्कीहरू आएको छ भन्ने खालको उजुरी पनि आउँछन्। हामीले पहिलो कुरा चाहिँ प्रमाणको सुरक्षालाई हेर्छौँ होइन। जस्तो अब बलात्कारको घटना भएको छ, नुहाइधुवाइ नगरिकन पनि कोही आउनुभएको हुन्छ अथवा घटनास्थल एकातिर हुन्छ होइन, अब हामीसँग आएपछि हामीले त्यो घटनास्थलको सुरक्षा र पीडितको शरीरमा भएको प्रमाणको सुरक्षाहरूलाई पहिला हेर्छौँ। त्यसपछि हामीले त्यसलाई प्रहरीमा समन्वय गर्नुपर्ने हो अथवा हामीले चाहिँ ओसिएमसी लगायतका एउटा मेडिकल रूपमा त्यसलाई लगेर रिपोर्ट बनाउनु पर्ने हो। त्यो कुराहरू हेरिसकेपछि उहाँलाई हामीले परामर्श सेवा प्रदान गर्छौँ होइन, आयोगबाटै त्यो हुन्छ। मनोसामाजिक परामर्श प्रदान गरिसकेपछि अलिकति उहाँलाई चाहिँ अब अलिकति हामीले त्यो पीडालाई अलिकति कम गराउने कोसिस गर्छौँ र एउटा स्टेबल बनाउने भनेको उहाँको चाहिँ।
चाहिँ त्यो कुराहरू, आफ्ना कुराहरू, आफ्नो भनाइहरू राख्न सक्ने अवस्थासम्म हामी बनाउँछौँ। त्यसपछि चाहिँ आवश्यकता अनुसार उहाँलाई यदि धेरै सुरक्षाको धम्कीहरू छ होइन, अब शान्ति सुरक्षाको अवस्थाहरू हेर्नुपर्ने कुराहरू छ भन्दै त्यस्तो अवस्थामा चाहिँ हामीले उहाँलाई सुरक्षित आवासमा पनि राख्ने गर्छौँ आवश्यकता अनुसार होइन। अनि त्यसपछि चाहिँ प्रहरीमा पनि हामीले यो विषयमा समन्वय गर्छौँ होइन। जाहेरीको लागि सुरुवातमा जाहेरी नै दर्ता भएको छैन भने हामीले चाहिँ लिगल एड त्यहीँदेखि प्रोभाइड गर्छौँ होइन। जाहेरी लेख्नकै लागि पनि हामीले चाहिँ कानुन व्यवसायहरूसँग समन्वय गराएर कानुनी सेवा प्रदान गर्ने निःशुल्क कानुनी सेवा प्रदायकहरूसँग समन्वय, सबै निःशुल्क रूपमा हुन्छ हजुर।
यो सबै निःशुल्क रूपमा गर्छ आयोगले।
अनि त्यो सेवा प्रदान गरेर हामीले चाहिँ जाहेरीदेखि नै उहाँलाई चाहिँ एउटा त्यो अब हाम्रो जुन आवश्यकता त हामी हेर्छौँ होइन, यसमा कतिको आवश्यक छ भन्ने कुरा आवश्यकता देखेको अवस्थामा चाहिँ अनि त्यसपछि हामीले चाहिँ कानुनी सहायता त्यहाँदेखि नै प्रदान गर्छौँ। अनि त्यसपछि उहाँलाई मनोसामाजिक परामर्शलाई पनि निरन्तरता गरिन्छ र उहाँको मुद्दालाई चाहिँ हामीले फलोअप गर्दै लिएर जान्छौँ हजुर, टुङ्गोमा नपुगुन्जेलसम्म।
जस्तो हामीले अघि पनि यहाँले भन्नुभयो सुरुवातमा पनि उजुरीको कुराहरू कसरी गर्न सकिन्छ भनेर, त्यसमा अलिकति मैले यसलाई विस्तृत रूपमा चाहिँ जान्न चाहेँ।
हजुर हजुर
जस्तो हामी कोही हिंसामा परिरहेका छौँ अथवा हामीले कसैलाई, कसैमाथि, कोहीमाथि, अरू कोहीमाथि हिंसा भइरहेको हामीले देखिरहेका छौँ भने त्यो जो कोहीले पनि उजुरी गर्न सक्छौँ।
हजुर। यसमा चाहिँ जो पीडित प्रभावित हुनुहुन्छ उहाँहरू स्वयंले गर्न सक्नुहुन्छ अथवा यो घटनाको बारेमा जानकारी पाउने वा घटना हुन लागेको छ भनेर पनि यस्तो हुने सम्भावना छ है भनेर पनि जोसुकै व्यक्तिले पनि हामीलाई उजुरी गरिदिन सक्नुहुन्छ, हामीलाई खबर गरिदिन सक्नुहुन्छ। यो चाहिँ 24 घन्टा सञ्चालित भएको कारणले गर्दा पनि धेरै सहज चाहिँ छ।
अलिकति मैले यहीँनिर जान्न चाहेँ, जस्तो यो उजुरीकै कुरामा चाहिँ कति उजुरीहरू अहिले आउँछन् आयोगमा चाहिँ?
आयोगमा चाहिँ हामीले एउटा यो हेल्पलाइन स्थापना भएपछि अहिलेसम्मका हामीले हामी कहाँ आएका कलहरूको अथवा हामीले चाहिँ एउटा कुनै न कुनै रूपमा काहीँ सिफारिस गरेर पठायौँ वा कुनै जानकारी दियौँ होइन, हामीले त्यो सेवाहरू दिएको अथवा आयोगमै मुद्दा बनाएका होइन, त्यो हुन्छ भने 15,000भन्दा बढी सङ्ख्यामा चाहिँ कलहरू हामीसँग आएका छन् र हामीसँग चाहिँ कुनै न कुनै रूपमा उहाँले चाहिँ न्याय माग्ने प्रक्रियामा आउनुभएको अवस्थाहरू छ भने कतिपय अवस्थामा चाहिँ हामीले त्यो आएका सबै समस्याहरू अथवा हामीसँग आएका सबै फोन कलहरूलाई चाहिँ हामीले अथवा हामीसँग सम्पर्कमा आउनुहुने वा गुनासो लिएर आउनुहुने सबै व्यक्तिका समस्याहरू चाहिँ आयोगले सम्बोधन गर्न पर्ने प्रकृतिका हुँदैनन्। कतिपय अवस्थामा चाहिँ हामीले तपाईँ यो निकायमा जानुभयो भने हुन्छ, कहिलेकाहीँ चाहिँ जग्गाका विवादका कुराहरू आउँछन्, कहिलेकाहीँ चाहिँ महिलाहरूलाई आर्थिक हिंसा जस्तो मैले लेनदेन गर्ने क्रममा चाहिँ कसैलाई पैसा दिएँ मलाई दिनु भएन भन्ने कुरा, उल्टै त्यो पैसा लिने व्यक्तिहरूले हामीलाई धम्की दिइरहेको छ भन्ने कुरा, सात सिमानामा पनि म एकल महिला भएको नाताले मेरो सन्धियारहरूले चाहिँ मलाई एकदमै हेपेर यस्तो व्यवहारहरू गर्नुभयो भन्ने लगायतका कुरा जो चाहिँ न्यायिक समितिहरूले हेर्ने कुराहरू छ होइन। अब त्यो लेनदेनका प्रक्रियाका कुराहरू पनि हुन्छन् भने त्यस्तो कुराहरूमा चाहिँ हामीले आयोगले सबै खालका उजुरीहरू चाहिँ हामीले लिँदैनौँ होइन।
कस्तो कस्तो लिन्छ आयोगले उजुरी चाहिँ?
आयोगले चाहिँ विशेष गरिकन घरेलु हिंसा, किनभने आयोगलाई चाहिँ एउटा घरेलु हिंसा कसुर र सजाय ऐनले र नियमावलीले चाहिँ घरेलु हिंसाका मुद्दाहरू हेर्ने चारवटा निकायहरूमध्ये अदालत, सम्बन्धित अदालत भयो होइन, जिल्ला अदालत, त्यसै गरिकन अब अहिले स्थानीय निकायमा न्यायिक समिति छ आफ्नो स्थानमा, अनि त्यसै गरिकन स्थानीय प्रहरी र त्यसपछि राष्ट्रिय महिला आयोग, यो चारवटा निकाय तोकेको कारणले गर्दाखेरि चाहिँ एउटा घरेलु हिंसाका अधिकांश उजुरीहरू चाहिँ हामी कहाँ आएका उजुरीहरूका अधिकांश धेरै ठुलो सङ्ख्या चाहिँ घरेलु हिंसाको पनि छ। त्यस्तो खालका उजुरीहरू। अनि त्यसपछि अघि मैले भने यो हामीले आयोगमा आएका उजुरीहरूलाई चाहिँ हामी दुई वर्गमा पहिले नै त्यसलाई चाहिँ वर्गीकरण गर्छौँ। जस्तो एउटा चाहिँ महिला विरुद्धको हिंसा जो चाहिँ घरेलु सम्बन्ध नभएका व्यक्तिहरूबाट भएका हिंसा हुन्छ, त्यो हिंसा चाहिँ घरेलु हिंसाभन्दा बाहिरको हिंसा भयो, त्यसले गर्दा त्यो चाहिँ महिला विरुद्धको हिंसा, जस्तो त्यसमा यौनजन्य हिंसा हुन्छ, त्यसै गरिकन अरू अब हामीले लिन सक्ने नेचरका आर्थिक हिंसाका कुराहरू हुन्छन् होइन, त्यसै गरिकन अरू विभिन्न प्रकारका हिंसाहरू हुन्छन्, त्यो हिंसाका घटनाहरूलाई चाहिँ हामीले महिला विरुद्धको हिंसाभित्र राख्छौँ। अनि त्यसै गरिकन घरेलु सम्बन्ध भएका व्यक्तिहरूले एकले अर्कालाई गरेको हिंसा, विशेष गरिकन महिलाहरू नै यसमा बढी पीडित हामी कहाँ चाहिँ आउनुहुन्छ, त्यस्तो हिंसालाई चाहिँ हामीले घरेलु हिंसाको प्रकृतिभित्र राख्छौँ भने यो खालका हिंसाहरू चाहिँ बढी मात्रामा आउने गर्छ।
जस्तो अलिकति यहाँहरूको हामीले चाहिँ तथ्याङ्क हेर्दाखेरि चाहिँ 40% चाहिँ इमोसनल भाइलेन्स भनेर चाहिँ राखिएको छ त्यहाँ चाहिँ।
हजुर।
जस्तो यो पछिल्लो समय इमोसनल भाइलेन्सलाई चाहिँ सम्बोधन गर्न अलिकति जटिल, यसको पहिचान गर्न नै, जस्तो मलाई इमोसनल भाइलेन्स भइरहेको छ भनेरै हामी कतिपय पीडित अथवा प्रभावितले नै थाहा नपाइरहेको अवस्था छ। यस्तोमा तपाईँ के भन्न चाहनुहुन्छ, यसबारे कसरी जानकारी गराउन चाहनुहुन्छ कि यो कुरा भयो भने यो पनि इमोसनल भाइलेन्स हो भनेर चाहिँ कसरी जानकारी गराउन चाहनुहुन्छ तपाईँ चाहिँ यो हिंसालाई चाहिँ?
एकपटक म अलिकति इमोसनल भाइलेन्सको चाहिँ जो चाहिँ मानसिक हिंसा हुन्छ, मानसिक हिंसाको असरहरूको बारेमा थोरै कुरा चर्चा गर्न चाहन्छु, जो चाहिँ अधिकांश चर्चा गरिँदैन र अलिक पछिल्लो समय चाहिँ अलिकति चर्चा गर्नुपर्छ भनेर, जस्तो हामी चाहिँ इस्यु नै नभएको, समस्या नै नमानिएका कुराहरूलाई समस्याको रूपमा पनि रूपान्तरण गर्दै लानुपर्छ, त्यसलाई सम्बोधन कतैबाट हुनुपर्छ भन्ने कुरामा पनि।
हो।
त्यस कारण चाहिँ नन इस्युलाई इस्यु बनाउनु पनि पर्छ होइन। अनि यस्ता कुरामा चाहिँ कस्तो हुन्छ भने घरेलु हिंसा वा अरू महिला विरुद्धको हिंसा भएका अधिकांश महिलाहरूमा चाहिँ मानसिक स्वास्थ्य समस्या होइन, मानसिक तनाव, डिप्रेसन, एन्जाइटी अथवा आत्महत्याको विचारहरू, आत्महत्याका प्रयासहरूका अधिकांश केसहरू हामीसँग आउनुहुन्छ सम्बन्धित भएर होइन। यो चाहिँ हामीले देख्दाखेरि जति सहज ढङ्गको घरेलु हिंसा त हो नि भनेर सामान्य रूपमा हिजो लिने कुरा थियो भने अहिले त कमसेकम कानुनले सम्बोधन त गरिरहेछ। घरेलु हिंसालाई पनि एउटा हामीले सजायको दायराभित्र त ल्याएका छौँ, ऐनहरू बनाएका छौँ होइन। त्यसमा चाहिँ कस्तो हुन्छ भने मानसिक हिंसा चाहिँ घरेलु हिंसा वा महिला विरुद्धको हिंसा भएका महिलाहरूले कुनै न कुनै रूपमा भोगिराख्नु परेको हुन्छ। यो मानसिक हिंसा भनेर हामीले मानसिक हिंसा मात्रै भएको भनेर भन्दा पनि यो अन्तर सम्बन्धित हुन्छ। एउटा शारीरिक हिंसामा कुटपिटमा परेको अथवा चाहिँ अरू तरहको जस्तो वञ्चितीकरण गरियो, घरबाट बाहिर जागिर खान दिएन, उसलाई चाहिँ घरबाट बाहिर नै निस्किन नै बन्देजहरू लगाइयो वा दाइजोको लागि नै केही कुराहरू गरियो होइन भनेको त्यो खालको हिंसाहरूले चाहिँ हरेक इस्युमा चाहिँ मानसिक तनाव चाहिँ भइरहेको हुन्छ, मानसिक हिंसा चाहिँ जोडिएर आउँछ। यसमा चाहिँ त्यसले गर्दाखेरि चाहिँ हामीले अन्तर सम्बन्धित भएका पनि अरू विभिन्न विषयहरू हुन्छन् भने मानसिक तनाव चाहिँ एकदमै ठुलो छ र यहाँ चाहिँ शारीरिक तनाव हुँदाखेरि मानसिक पनि त्यसमा भयो होला भनेर अनुमान गर्नुपर्ने हुन्छ। शारीरिक हिंसाको प्रमाण देखिन्छ होइन, मानसिक तनावको चाहिँ अब ठ्याक्क मापन गर्ने एउटा चाहिँ कस्तो भनौँ यन्त्र पनि छैन, प्रमाणको कुराहरू पनि त्यतिकै अप्ठ्यारो हुन्छ।
प्रमाणको कुरा पनि आउँछ होला फेरि, त्यसलाई कसरी प्रमाणित गर्न सक्छ पीडितले भन्ने कुरा पनि आउँछन् फेरि।
हजुर हजुर हजुर।
यसमा हामी कसरी सजग हुन सक्छौँ?
अब यसमा चाहिँ अहिले चाहिँ प्रविधिहरूले धेरै सजिलो भएको छ हामीलाई। अब जस्तो टेक्स्ट गरेर होइन, म्यासेज गरेर अथवा फोन गरेर अथवा भनौँ गाली गलोजका कुराहरू पनि अहिले त व्यक्तिहरूको हातमा मोबाइलको एकदमै धेरै ठुलो पहुँच छ। आफैसँग भएन भने पनि आफूसँग अलिकति सम्बन्धित घर परिवारमा कसै न कसैको सहयोग लिन सकिने, आफन्तहरूको सहयोग लिन सकिने, छिमेकी कसैको सहयोग लिन सकिने अवस्था छ भने मलाई यस्तो पीडा हुँदैछ, त्यस कारण यो कुराहरूलाई अलिकति रेकर्डका कुराहरू पनि हामी कहिलेकाहीँ गर्न सक्छौँ होइन। त्यसपछि ती कुराहरूलाई राख्न पनि सक्छौँ भनेदेखि अब शारीरिक हिंसा भएको ठाउँमा मानसिक हिंसा पनि मलाई अत्यन्त धेरै भयो भन्ने कुराहरू पनि गर्न सकिन्छ। त्यसै गरिकन मनोसामाजिक परामर्श भनेको यो साइकियाट्रिक सपोर्ट होइन, होइन, मेडिसिन नै लिनुपर्ने अवस्थामा नपुगेको अवस्थामा पनि एउटा साइकोसोसल काउन्सिलिङ, मनोसामाजिक परामर्श, मनोविमर्शकर्ताहरूले पनि त्यो कुरालाई काहीँ न काहीँ आफूले भनिदिन सक्नुहुन्छ, त्यो कुराहरूलाई चाहिँ उजागर गरिदिन पनि सक्नुहुन्छ, उसको आउँदाखेरिको अवस्थाहरू कस्तो थियो भन्ने कुरामा। अनि हामीले चाहिँ अहिले जस्तो ओसिएमसीहरू छन् होइन, जो हेल्थ वर्करहरू हुनुहुन्छ होइन, यो चाहिँ स्वास्थ्य सेवा प्रदायकहरूलाई पनि आउँदाखेरि पीडितको अवस्था कस्तो थियो, शरीरमा यो चोट थियो, यो यस्तो थियो भन्ने खालको मात्रै कुराहरू लेख्ने, उसको मानसिक अवस्था कस्तो थियो, ऊ रोइराखेको थियो कि ऊ बोल्न सकिरहेको थियो कि थिएन होइन, अथवा उसलाई चाहिँ त्यति बेला हेर्दाखेरि डक्टरले फर्स्ट साइटमा के देख्नुभयो त त्यो पीडितमा भन्ने खालको कुराहरू पनि तपाईँले मेन्सन गरिदिनुहोस् भनेर चाहिँ अहिले हामीले हेल्थ वर्करको लागि पनि प्रोटोकलहरू बनिएका छन् होइन, जसले चाहिँ सिधै फ्रन्ट डेस्कमा बसेर अग्र पङ्क्तिमा बसेर चाहिँ त्यस्ता सेवाहरू प्रदान गर्नुहुन्छ। उहाँहरूको लागि पनि थुप्रै तालिमहरूको आवश्यकता छ र यो सुरुवात चाहिँ भइसकेको अवस्था छ, किनभने मानसिक अवस्था कस्तो थियो त उनको होइन, त्यो कुराले पनि उहाँलाई पीडा कतिको थियो भन्ने कुरामा धेरै ठुलो सपोर्ट चाहिँ यदि अदालत प्रवेश गरेर वा न्याय प्रदान गर्ने निकायहरूमा प्रवेश गरिसक्दा चाहिँ त्यसले चाहिँ एकदमै राम्रो सहयोग गरेको अवस्था पनि छ।
पक्कै पनि। र पछिल्लो समय जुन मानसिक हिंसाको कुराहरू उठिरहेका छन् होइन, यसलाई हाम्रो कानुनले पनि सम्बोधन गरिरहेको छ कहीँ कतै, यसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिनुपर्ने हुन्छ र हामी सबैजना यसप्रति सजग पनि हुनु उत्तिकै जरुरी रहेको छ।
हजुर हजुर हजुर।
कोभिड-19को महामारीका कारण चाहिँ जुन बन्दाबन्दीको अवस्थामा हामी सबैले चाहिँ लामो समयमा रहिरह्यौँ, त्यो बेलामा हिंसाका केही यस्ता नयाँ स्वरूपहरू पनि देखिए, जस्तो हाम्रै क्वारेन्टिन आइसोलेसनमा पनि महिलामाथि धेरै हिंसा भएका घटनाहरू हामीले समाचारमा पढ्न पायौँ। यस्ता विशेष समय अथवा परिस्थिति, अब विपद अवस्था हुन्छ, यस्ता अवस्थामा घट्ने हुने हिंसालाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँहरू चाहिँ, आयोगले कसरी हेर्छ?
यसमा चाहिँ कस्तो हुन्छ भने हामीले यो विपदको समयमा एउटा पहिला त हामीसँग केही पनि थिएन होइन, हामी शून्यकै अवस्थामा पनि थियौँ होला कतिपय अवस्थामा होइन, विपद व्यवस्थापन ऐन धेरै पुरानो भइसकेको अवस्थामा हामीले त्यसलाई चाहिँ नवीकरण गर्नुपर्ने अवस्थाका कुराहरू पनि थिए भनेदेखि विपदले हामीलाई पाठ पनि सिकाउँदो रहेछ कि जस्तो हामीलाई भूकम्प पछाडिको अवस्थामा पनि हामीले हाम्रा सामग्रीहरूलाई होइन, जो चाहिँ हामीसँग अब भौतिक रूपमा थिए, कागजी प्रमाणहरू थिए, ती सब धेरै नष्ट हुँदाखेरि चाहिँ हामीले यसलाई चाहिँ कसरी डिजिटल गर्ने भन्ने खालका कुराहरू पनि त्यति बेलादेखि अलिकति बढी मात्रामा हामी भएको होला राज्य स्तरबाट पनि र समुदाय स्तरबाट पनि भन्ने जस्तो मलाई लाग्छ। भने अहिलेको अवस्थामा जस्तो हामीले विपदको बेलामा चाहिँ यो जुन हाम्रो हेल्पलाइन छ नि, यस्तो खालका सेवाहरू, किनभने प्रहरीमा पनि त्यो चाहिँ अनलाइन उजुरीहरू गर्ने भन्ने कुरा त्यति प्रभावकारी पहिला थिएन भनेदेखि अब यो चाहिँ गर्नुपर्ने रहेछ भनेर अनलाइन उजुरीहरू लिने कुराहरू पनि प्रहरी मार्फत पनि सुरु भयो भने स्थानीय निकायहरूले पनि केही प्रयासहरू चाहिँ गर्नुभएको छ। त्यो सबैमा एउटै स्वरूप छैन, तर पनि विभिन्न निकायहरूमा भने विभिन्न सङ्घ संस्थाहरूले पनि चाहिँ अनलाइन मार्फतै अथवा फोन कल लिएर नै कानुनी सेवा लगायतका धेरै सेवाहरू चाहिँ प्रदान गर्ने, मनोसामाजिक परामर्शहरू प्रदान गर्ने होइन, त्यो कुराहरू चाहिँ गर्नुभएको छ भने एकदमै धेरै सीमितताहरू चाहिँ हुन्छन् यसमा होइन। जति हामीले चाहिँ सहज अवस्थामा होइन, लकडाउनहरू नभएको अवस्थामा वा हामीलाई चाहिँ प्राकृतिक विपत्तिहरू नपरेको अवस्थामा सहज हुन्छ, त्योभन्दा चाहिँ धेरै फरक हुन्छ र हाम्रा सीमितताहरू धेरै भएकोले गर्दाखेरि चाहिँ प्रभावकारी सेवा दिन अत्यन्त गाह्रो हुन्छ। र हामीले हेल्पलाइन सञ्चालनको क्रममा पनि धेरै अप्ठ्याराहरू त परेका हुन्, तर हामीले भरमग्दुर प्रयास गरेका छौँ। हामीलाई उद्धारको कार्यमा पनि त्यत्तिकै कठिनाइ भएको, मलाई यस्तो ठाउँमा म छु, ल मलाई अब एकदमै गाह्रो पर्यो, अब मलाई चाहिँ एउटा सेल्टर होइन, सुरक्षित आवासै प्रदान गरिदिनु पर्यो भन्दा पनि हामीले अब जस्तो भनौँ न कैलालीमा हुनुहुन्छ कोही, कोही ताप्लेजुङमा हुनुहुन्छ, कोही तराईको सिरामा हुनुहुन्छ होइन। त्यो अवस्थामा हामीले अब सेवा त्यही ठाउँमा नै त्यही सबै जिल्लामा चाहिँ सुरक्षित आवास प्रदान गर्ने निकायहरू हुनुहुन्न भनेदेखि हामीले त्यो सुरक्षित आवाससम्म उहाँहरूलाई कसरी पुर्याउने त भन्ने कुरामा पनि एकदम ठुलो जोखिमहरू थियो। अनि अर्को कुरा भनेको चाहिँ जस्तो अप्ठ्यारो परेको त्यो अवस्थाहरू थियो होइन, तर हामीले जसोतसो समन्वय गरेर त्यो कुराहरू गरेको छौँ र नेपाल प्रहरीले हामीलाई यसमा धेरै ठुलो सहयोग चाहिँ गर्नुभएको छ होइन। हामीले सहयोग मागेको खण्डमा उहाँहरूले भरमग्दुर प्रयास गरेर हामीलाई सहयोगहरू उपलब्ध गराउनु भएको छ। अनि त्यस्तै त्यो सम्भव हुन गएको पनि छ। त्यस्तै गरिकन चाहिँ हाम्रो अब क्वारेन्टिनमा राख्नुपर्ने कुरा होइन आयो। अब त्यहाँ बसिरहेको सुरक्षित आवासमा व्यक्तिहरू बसिराख्नु भएको छ महिलाहरू, अब नयाँ आएकोलाई फेरि मिसाएर राख्न सकिँदैन। त्यहाँ पनि अब ठाउँ भौतिक कस्तो छ भन्ने कुराहरू हेर्नु पऱ्यो भनेदेखि त्यसमा फेरि PCR test नगरिकन उहाँलाई सँगै राख्न पनि नसकिने। PCR test गर्नलाई त्यो फेरि हामीले सम्बन्धित निकाय हस्पिटलसम्म लिएर जानुपर्ने, त्यहाँ समन्वय त्यो कसरी गर्ने, त्यो पीडितलाई त्यहाँसम्म कसरी पुर्याउने होइन, लगायतका धेरै अप्ठ्यारो गाह्रोहरू चाहिँ हामीलाई त्यो अवस्थामा परेको छ होइन।
यो बन्दाबन्दीको अवस्थामा चाहिँ कस्ता खालका उजुरीहरू बढी आए चाहिँ विशेष गरेर चाहिँ आयोगमा चाहिँ?
यसमा देखिएको कुरा कस्तो भने जस्तो हामीले ठुलो सङ्ख्यामा महिलाहरूको अब यो बन्दाबन्दीको समयमा कोभिडले पारेको असरहरूमा चाहिँ महिलाहरूलाई पनि एउटा महिला लैङ्गिक हिंसामा वृद्धि भनेर चाहिँ हाम्रो राष्ट्रिय रूपमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा त्यो कुराहरू देखियो, लैङ्गिक हिंसामा वृद्धिका कुराहरू देखिएर यसमा हामीले चाहिँ के कारणले हुनसक्छ त भन्ने कुरा पनि अलिकति हामीले एनालाइसिस गरेर हेऱ्यौँ। त्यसमा चाहिँ जस्तो जो पीडक हो, जो चाहिँ पीडा दिने व्यक्ति हो होइन, ऊ चाहिँ त्यही एउटा अब हाम्रो चाहिँ धेरै ठुलो सङ्ख्या चाहिँ घरेलु हिंसाको पनि छ लैङ्गिक हिंसाभित्र। अनि त्यो भयो भने चाहिँ पीडा दिने घरेलु सम्बन्ध भएका व्यक्ति पनि त्यही घर, त्यही दायराभित्र, त्यही बाउन्ड्रीभित्र रहने, अनि जो पीडा पाइरहेको व्यक्तिहरू हुनुहुन्छ उहाँहरू पनि त्यही बाउन्ड्रीभित्र रहने। अनि त्यसपछि धेरै अहिले मानसिक तनावका हामीले कुराहरू गरेका छौँ, रोजगारी गुमेको कारणले गर्दा मानसिक तनाव भएको छ, कतिपय अवस्थामा धेरै कुराहरू होइन खर्चिलो भएको छ, जीवनशैली हामीसँग आम्दानीको स्रोत छैन, सीमितताहरू धेरै छन्, हामीले एउटा दायराभित्र खुम्चेर बस्नु परेको अवस्था छ भने त्यहाँनिर चाहिँ त्यो कारणले पनि हिंसाहरूमा वृद्धि भएको कुराहरू चाहिँ देखिएको छ होइन। अनि अर्को कुरा हामीले सँगसँगै भन्नुपर्दाखेरि चाहिँ जस्तो अब एउटा त पीडक र पीडितहरू सँगै बसेको कुराहरू भयो होइन। अर्को चाहिँ अनौपचारिक क्षेत्रमा काम गर्ने ठुलो सङ्ख्याका महिलाहरू होइन, जो चाहिँ औपचारिक क्षेत्रमा होइन, सरकारी निकाय होइन, कुनै सङ्घ संस्थामा होइन, उहाँहरू चाहिँ अनौपचारिक क्षेत्रमा जस्तो ज्याला मजदुरी गर्नुहुन्थ्यो होला, काहीँ सडक किनारमा व्यापारहरू केही गर्नुहुन्थ्यो होला, ठेलागाडामा केही गर्नुहुन्थ्यो होला, मकै पोलेर बस्नुहुन्थ्यो होला होइन। यो लगायतका मनोरञ्जनको क्षेत्रमा काम गर्ने महिलाहरू हुनुभयो होइन। धेरै ठुलो महिलाको सङ्ख्या चाहिँ अब रोजगारी गुमेको अवस्था छ होइन, जसले चाहिँ परिवारबाट पीडा भएपछि चाहिँ म आफैले आफ्ना बालबच्चा आश्रित छन् भनेदेखि म आफै गुजारा चलाउन सक्छु र मेरो बच्चाहरू लिएर म बस्न सक्छु भन्ने कुरा, अथवा म परिवारबाट अलगै भएर पनि मैले अहिले नै कानुनी रूपमा मुद्दा लड्न जान चाहन्न, तर म आफूलाई चाहिँ पालिन सक्छु म होइन, यो पीडामा म बस्दिनँ भनेर उहाँले स्वावलम्बन तरिकाले स्वरोजगार सिर्जना गरेका महिलाहरू जो हुनुहुन्थ्यो, अब उहाँहरू चाहिँ ब्याक टु त्यही परिस्थितिमा फर्किनुपर्ने अवस्थाहरू आयो कि। अनि त्यसपछि त्यही परिवारलाई फेरि केही मलाई सहयोग गरिदेऊ न त, अब त्यही हिंसा गर्ने श्रीमानलाई मलाई खै त बच्चाहरूको लागि केही गरिदेऊ भन्नुपर्ने अवस्थाहरू र उहाँहरूसँग नजिक दिनुपर्ने अथवा केही कुरा राख्नुपर्ने त्यो कुराहरूले गर्दाखेरि पनि महिलाहरूलाई हिंसाका कुराहरू चाहिँ धेरै बढाएको देखिन्छ। र अर्को म सावित्रीजी कहाँ जोड्न चाहन्छु भनेदेखि जस्तो मैले पीडा दिएँ भने उन्मुक्ति पाउँछु, किनभने उसले भागेर जाने ठाउँ कहीँ छैन। अनि अर्को चाहिँ पीडा पाउने महिलाहरू जो हुनुहुन्छ हिजोको दिनमा चाहिँ कसै न कसैसँग सहायता माग्न सक्नुहुन्थ्यो कि मैले छिमेकीको सहायता माग्न सक्छु, मैले साथीहरूको सहायता माग्न सक्छु, मैले आफन्तको सहायता माग्न सक्छु, अथवा म असुरक्षित छु भने म घरबाट फुत्त बाहिर भाग्न सक्छु होइन। अब यातायातको साधन चलेको छैन, जान सक्ने ठाउँहरू छैन होइन, त्यही भित्र त्यही परिबन्ध र परिस्थितिभित्र रुमलिनु पर्ने अवस्था छ, त जान सक्ने अवस्था कहीँ पनि नहुँदा र सपोर्ट र सहायता माग्न सक्ने अवस्था नहुँदा पनि हिंसाका घटनाहरू चाहिँ बढेको कुराहरू देखिन्छ।
जस्तो यहाँले अघि भने जस्तै जस्तो दुर्गमका, टाढाका, दूरदराजका घटनाहरूलाई चाहिँ त्यति हामीले अहिले अनलाइन मार्फत चाहिँ र हामीले टोल फ्री नम्बर मार्फत सम्बोधन गरिरहेका छौँ भनिरहँदाखेरि चाहिँ अब हामी सङ्घीय संरचनामा गइसकेको अवस्था छ। यसमा चाहिँ तपाईँहरूले अब कसरी हेरिराख्नु भएको छ, यसलाई कसरी काम अगाडि बढाइरहेको छ यो अवस्थामा चाहिँ आयोगले चाहिँ?
हजुर, अब आयोगले चाहिँ अहिले अब घरेलु हिंसाको एउटा हेर्ने निकाय अन्तर्गत तोकिएको निकाय आयोग पनि हो होइन। यो केन्द्रमा मात्रै सीमित हुँदाखेरि चाहिँ एकदमै अप्ठ्यारो परिस्थितिहरू त छन्, हामीलाई जति सीमितताहरू धेरै छन् होइन। तर पनि अब अहिले चाहिँ प्रदेश स्तरसम्म संविधानले पनि होइन, कानुनले पनि चाहिँ प्रदेश स्तरसम्म चाहिँ कार्यालय खोल्न सक्ने गरिकन अख्तियारी दिएको छ र अब आयोगको पदाधिकारीहरूको बहाली भइसकेको अवस्थामा चाहिँ अब त्यो प्रदेशमा चाहिँ कार्यालय पहिलो एउटा चरणमा चाहिँ प्रदेश स्तरमा कार्यालय खोल्नुपर्ने र विभिन्न सञ्जाल वा हामीले चाहिँ जुन एउटा सम्पर्क व्यक्तिहरू हुन्छ नि, फोकल पर्सनहरूको चाहिँ व्यवस्था चाहिँ जिल्ला लेभलसम्म र स्थानीय तहसम्म गर्न सकियो भने चाहिँ अहिले चाहिँ एउटा हिंसाको सम्बन्धमा त्यो प्रयासमा चाहिँ आयोग लागेको छ अहिले होइन। त्यो भइसक्यो भने हामीसँग प्रदेश स्तरमा कार्यालय भयो र जिल्ला स्तरमा र सम्म मात्रै पनि अहिले चाहिँ हामीले सम्पर्क व्यक्तिहरू मात्रै तोकेर एक एकजना एउटा सम्पर्क व्यक्ति एउटा जिल्लामा हामीले आयोगको परिचय अन्तर्गत रहेर चाहिँ उहाँले काम गर्न सक्ने खालको वातावरण बनाउन सक्यौँ र त्यो व्यवस्था गर्न सक्यौँ भने पनि धेरै प्रभावकारी काम हुन सक्छ भनेर त्यो कुरामा चाहिँ हामीले सञ्जाल बनाउने होइन, विभिन्न सङ्घ संस्थाहरूको चाहिँ हामीले समन्वयमा, किनभने आयोगले नै अहिले सबै कुरा आफैले लिएर गर्न नसक्दा पनि त्यो सञ्जाल मार्फत पनि हामीले काम राम्रोसँग गर्न सक्छौँ भन्ने चाहिँ लागेको छ र स्थानीय निकायसँगको समन्वय पनि हाम्रो एकदमै राम्रोसँग चाहिँ भइरहेको छ।
पुनर्स्थापनाको कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। जब व्यक्ति हिंसामा पर्छ उसलाई चाहिँ घर परिवार स्वयंलाई पनि र समाजमा पुनर्स्थापना हुनु चाहिँ झनै जटिल हुने गर्छ। यो अवस्थामा चाहिँ पुनर्स्थापनालाई आयोगले चाहिँ कसरी सहज गर्छ अथवा के व्यवस्था गर्छ?
यसमा चाहिँ पुनर्स्थापनाको कार्य अत्यन्तै जटिल छ र विशेष गरिकन मैले चाहिँ हिंसा पीडित जस्तो अघि हामीले मानसिक समस्याको कुरा गरेका थियौँ नि, मानसिक समस्या अथवा तनावहरू भएर चाहिँ अलिकति गम्भीर खालको मानसिक समस्या भएको महिलाहरू जो हुनुहुन्छ, किशोरीहरू जो हुनुहुन्छ, उहाँहरू निको भइसकेपछि पनि समाजले पनि त्यसलाई हेर्ने दृष्टिकोणमा, परिवारले पनि त्यसलाई बोझको रूपमा लिने कुरामा र उहाँहरूलाई चाहिँ परिवारले नै पनि अब मैले चाहिँ एउटा सुरक्षित आवाससम्म पुऱ्याएँ होइन, उपचारको क्रमसम्म पुऱ्याएँ, आयोगसँग समन्वय गराएँ भने फेरि ब्याग चाहिँ मेरो घरमा नल्याइदिए हुन्थ्यो, उसले त्यही पीडा दिन्छ, त्यही तनाव दिन्छ भन्ने खालको कुराले गर्दा चाहिँ स्वीकार गर्न गाह्रो भएको अवस्थाहरू छन् भने महिलाहरूलाई पनि अब त्यो चाहिँ त्यो अवस्थामा चाहिँ परिवारमा एकचोटि आफूले न्याय माग्न हिँड्यो भनेपछि उसलाई अलिक धेरै नकारात्मक टिका टिप्पणीहरू गर्ने, त्यो एउटा सामाजिक हाम्रो सोचाइका कुराहरू, स्टिगमाका कुराहरू त अहिले पनि छन्। त्यस कारण चाहिँ पुनर्स्थापनाको कामहरू चाहिँ एकदमै गाह्रो छ। हामीले चाहिँ अब राखेर उहाँहरूलाई चाहिँ एउटा सिप सँग समन्वय गराएर, जीविकोपार्जनका बाटोहरूसँग समन्वय गराएर अनि स्वरोजगारहरू सिर्जना गर्नु सक्ने अवस्थाहरूसम्म वा उहाँलाई चाहिँ कुनै सिपहरू दिएर चाहिँ आफैले चाहिँ एउटा कुनै जागिरसम्म पाउन सक्ने अवस्था भइसकेपछि होइन, अनि त्यसपछि मात्रै चाहिँ पुनर्स्थापनाका कुराहरू हामीले सोच्ने गरेका छौँ र त्यसमा चाहिँ त्यो चाहिँ आफ्नो किनभने स्वावलम्बन आफैमा भयो भनेदेखि चाहिँ सहज हुन्छ।
हामी करिब करिब अन्त्यतिर रहेका छौँ। अब के भन्न चाहनुहुन्छ जो चाहिँ हिंसा सहेर बसिराख्नु भएको छ, हिंसा सहन बाध्य भइराख्नु भएको छ, उहाँलाई चाहिँ तपाईँ एउटा कानुनको विज्ञ र आयोगको तर्फबाट जो चाहिँ तपाईँले धेरै उजुरीहरू पनि हेरिसक्नु भएको छ र कानुन अधिकृत पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ उहाँहरूलाई?
हजुर, मलाई अहिले लागेको कुरामा चाहिँ हामीलाई अब हामीले एउटा पीडा धेरै सहेर बस्नु भएन, हिंसा सहेर नबस्नुहोस् होइन। यो हिंसा धेरै सहनु पनि आफूलाई चाहिँ अन्याय गर्नु सरह नै हो, आफैले आफैलाई अन्याय गर्नु हो, यो पनि एउटा अपराधै जस्तो आफूले ठान्नुपर्ने हुन्छ होइन। त्यसपछि न्याय प्राप्तिका अहिले धेरै बाटोहरू छन्, सहज पनि छ, पहिला जस्तो एकदम जटिल छैन होइन। त्यसले गर्दाखेरि चाहिँ हामी तपाईँहरूको साथमा छौँ। उजुरी गर्ने कुरामा चाहिँ तपाईँले कमसेकम परामर्शसम्म त लिनुहोस् एउटा होइन। परामर्श हामीसँग लिँदैखेरि नै हामीले कानुनी रूपमा चाहिँ उजुरीमै जानुपर्छ, मुद्दा मामला दायर गरिहाल्नुपर्छ भन्ने कुरा होइन। आयोगले चाहिँ एउटा श्रीमान श्रीमती बिचको चाहिँ परामर्शका कुराहरू, असमाजदारीका कुराहरूलाई पनि हामीले हेर्ने गरेका छौँ र यहाँ हामी चाहिँ एउटा यो युगल परामर्श भनौँ अथवा कपल काउन्सिलिङ जसलाई भनिन्छ त्यो सेवाहरू पनि हामीसँग समक्ष छ। त्यसले गर्दा त्यो सेवाहरू पनि तपाईँले लिनुहोस् र समस्या परेका जस्ता सुकै कुराहरूमा, महिला हिंसाका कुराहरूमा र आफ्नो छरछिमेकमा वा आफ्नो आफन्तलाई वा कसैलाई परिरहेको कुरामा चाहिँ हामीले एउटा खबर मात्रै गर्नुभयो भने खबर गरौँ, यसको नामै खबर गरौँ, 1145 छ र हिंसाका घटनाहरूमा यहाँ खबर गर्नुभयो भने हामीले सक्नेसम्मको प्रयासहरू हामी गर्नेछौँ।
यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, मौका दिनुभयो आफ्ना कुराहरू राख्ने, 1145को बारेमा केही कुरा भन्ने र आयोगको तर्फबाट म पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सबैलाई।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले राष्ट्रिय महिला आयोगमा पर्ने उजुरीलाई आयोगले कसरी सम्बोधन गरिरहेको छ र हामीले कसरी आयोगमा चाहिँ उजुरी गर्न सक्छौँ भन्ने विषयमा जानकारी प्रस्तुत गर्यौँ। तपाईँ हामी जो कोही पनि हिंसामा परिरहेका छौँ, हिंसा सहन बाध्य भइरहेका छौँ र कोही माथि हिंसा भइरहेको देख्छौँ भने हामीले 1145मा कल गरेर उजुरी गर्न सक्छौँ। हिंसा अन्त्य गर्नु तपाईँ हामी सबैको महत्त्वपूर्ण भूमिका रहन्छ।
हस्त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।